एसिया कप फुटबल छनौटको तेस्रो चरणमा नेपाल भियतनामसँग पराजित भएको छ। भियतनामको होची मिन्हको गो डाउ स्टेडियममा भएको समूह एफ खेलमा नेपाल 3-1 गोल अन्तरले पराजित भएको हो। नेपालले 11 मिनेटमै पहिलो गोल खाएको थियो। भियतनामका नुगेन टिएन लिन्हले नेपाली गोलरक्षक किरण चेम्जोङले कुनै मौका नदिई बक्सभित्रबाट गोल गरेका हुन्। 5 मिनेट नबित्दै नेपालका रोहन कार्कीको कर्नरमा सनी श्रेष्ठले हेड गोल गरेर खेल बराबरीमा ल्याए। पहिलो हाफको इन्जुरी टाइममा नेपालका लाकेन लिम्बूले रातो कार्ड सामना गरेपछि दोस्रो हाफ नेपालले 10 खेलाडीमा खेल्नु परेको थियो। भियतनामी खेलाडीले 67 र 72 मिनेटमा गोल थपेका हुन्। नेपालको समूह एफमा मलेसिया 3 खेलबाट 9 अङ्कसहित शीर्ष स्थानमा छ। भियतनाम 6 अङ्कसहित दोस्रो र लाओस 3 अङ्कसहित तेस्रो स्थानमा छ। नेपाल अङ्कविहीन छ। मलेसियाले लाओसलाई 3-0 पराजित गरेको हो। यसअघि नेपालले भियतनामसँग सन् 2003 मा एसिया कप छनौटको दुवै लेगमा पराजय भोगेको थियो।